साथी, के हुन्छ भने आज तपाईँ काम गर्नु छ, काम गर्नको लागि सबभन्दा पहिला तपाईँ हामीले लायक बन्नुपर्छ। त्यो काम गर्न लायक हुनको लागि बिहानै सबेरै उठ्ने, ब्रस गर्यो, खाना नास्ता पानी जे पनि छ हामीले खायो, अनि हामी तन्दुरुस्त भयो। त्यसपछि हामीले दिनमा गर्ने कार्यहरू गर्ने। यो सँगै हाम्रो दिनको अन्त्य हुन्छ, दिनमा केही प्रोडक्टिभिटी हुन्छ। हाम्रो देश शिथिल अवस्थामा छ, सास फेर्न सकिरहेको छैन, खाना पाएको छैन, तिर्खा मेटाउन सकिरहेको छैन। त्यस्तो उकुस मुकुस भएको अवस्थामा हामीले बल्ल बल्ल कमाएर चाहिँ तिरेको, जनताले बल्ल बल्ल कमाएर दौदौ हुँदै खानालाई कन्ट्रोल गरेर, आज सायद उसलाई राम्रो तरकारी खान मन थियो, एउटा दाल र भातमा मात्रै बसेर भए पनि तिरेको करलाई हाइपोथेटिकल कुराहरूमा खर्च गरेर र जो चिज अनप्रोडक्टिभ चिजमा हामीले खर्च गरेर नोक्सान गर्न न सरकारलाई छुट छ, न आम जनसमुदायलाई छुट छ, न हामी सम्पूर्णलाई छुट छ, न अलि बुद्धिजीवी सर्कल हुनेहरूलाई छुट छ। पुरै कुरामा देश चल्यो, एक्सनमा चलेन, एक्सन ओरिएन्टेड। अनि देशको अहिलेको तत्कालको आवश्यकताहरूलाई समाधान गर्दै भोलिको नेपाल भनेको आजका बालबच्चाको पढाइ लेखाइ, स्वास्थ्य, शिक्षा सम्पूर्ण यो कुरालाई हामीले चाहिँ एकदम सुधारेर भोलिको नेपालको कल्पना गर्ने र आजको नेपालमा भएको समस्याहरूलाई हामीले चाहिँ पहिलो प्राथमिकताको साथ समाधान गर्ने। हामीले बल्ल बल्ल जनताले कमाएर दिएको करबाट देश चल्छ, अनि त्यो नभएर ऋण काटेर पैसा ल्याउनु छ, अनि त्यो लिएको पैसा पुरै हाइपोथेटिकल काल्पनिक कुराहरू गरेर, काल्पनिक बजेटहरू बनाएर, काल्पनिक चाहिँ योजनाहरू बनाएर नष्ट गर्ने र त्यो गइसक्यो, बित्यो, हटिसक्यो हो, त्यसलाई चाहिँ अनियमितता भएको छ, गलत भएको छ भने त्यसलाई चाहिँ हामीले चाहिँ सुधारेर लैजानुपर्छ अगाडि, त्यसलाई दण्ड पनि दिनुपर्छ र नयाँ रीतिथिति विधिको एउटा शासनको सुरुवात पनि गर्नुपर्छ त्यसबाट, त्यो पनि ठिक छ। तर भएको अहिले रिसोर्सेसलाई तत्कालका मेजर आवश्यकतामा हामीले लगाएर हिजो भएका ती कुरीति सम्पूर्ण व्यथितिहरूको अन्त्य भनेको आजबाट नयाँ सुरुवात हो। आजबाट नयाँ सुरुवात गरेर अनि समाजलाई त्यो फेसमा लैसकेपछि समाजमा भएको, जनमानसमा भएको त्यो एउटा मनसपटल बिस्तारै परिवर्तन हुँदै जान्छ। त्यो परिवर्तन भएपछि कैयन हिजोका विथितिहरू आफै पनि आउँछन् शरण पर्न, किनकि नयाँ त यो रहेछ, यसरी जानुपर्छ हामी भन्ने कुराहरूको जब हेक्का हुन्छ मान्छेलाई, फेरि आफ्नो गल्तीहरू पनि रियलाइज गर्छ। रियलाइज तब पनि नगर्नेलाई फेरि दण्ड गर्दै अगाडि जानुपर्छ। अहिले हामी चाहिँ यो पुराना तिनी कहाँ कहाँ सालौँ साल पहिलाका कुराहरूलाई लिएर हामी चाहिँ त्यसलाई अध्ययन गर्नको लागि आजको समुदायले तिरेको कर प्रयोग गरेर हामी न सरकारलाई छुट छ, कसैलाई पनि छुट छैन। त्यसको मतलब अनियमितता गर्नु ठिक हो भन्न खोजेको पनि होइन, त्यसको मतलब देशमा भएका सम्पूर्ण विकृति सही थिए भन्न खोजेको पनि होइन। तर आज पेट भर्नु छ, आज शिक्षा लिनु छ, अनि त्यही आजको प्रोडक्टिभिटीले भोलि देखाउने, भोलिको नेपाल बन्ने हो। त्यो भएर आजमा खर्च गरौँ, वर्तमानमा खर्च गरौँ। जनताले दिएको पैसा, जनताले दिएर आएको करलाई र त्योमाथि ऋण काटेर अनि फेरि पहिला जमानामा कहिले भएका पाना पल्टाएर हाइपोथेटिकल कुरा, काल्पनिक कुराहरूमा डुबेर खर्च गर्ने छुट कसैलाई पनि छैन। यो आम जनसमुदायबाट ठुलो आवाज उठ्नुपर्छ। देशका अहिलेका तत्कालका समस्यालाई सर्वोपरि मानेर पहिला समाधान गर्ने र यो सँगै नयाँ तिथिरीति, नयाँ विधिको शासन एउटा चाहिँ सुरुवात हुन्छ। सुरुवातसँगै यो चाहिँ एउटा चाहिँ ट्र्याकमा जान्छ। त्यसपछि हिजो भएका ती व्यक्तिहरूलाई दण्डनीय गर्नुपर्छ। कतिपय कुराहरू आफै रियलाइज गरेर आउने हुन्छ। मान्छेमा चाहिँ मैले गल्ती गरेको थिएँ भाइ भन्ने एउटा हेक्का रह्यो भने त्यो मान्छे अगाडि गएर गल्ती गर्दैन, त्यो गल्ती गर्ने ठाउँ दिनु हुँदैन। र भोलिको नेपाल भनेको आजका बालबच्चाहरू हुन्, 5 वर्ष मुनिका बच्चाहरू हुन्, 10 वर्ष मुनिका बच्चाहरू हुन्, 15 वर्ष मुनिका बच्चाहरू हुन्, ती कलेजमा पढ्दै गरेका विद्यार्थीहरू हुन्। तिनीहरूको लागि हामीले के गरिरहेछौँ त? हिजोको नेपाल सङ्घर्ष गरेर देश बचाउने त्यो हाम्रा चाहिँ ज्येष्ठ नागरिकहरूलाई हामी के गरिरहेछौँ त? र आज हामी काम गर्दै गरेका व्यक्तिहरू कति अल्छी छौँ, कति काममा लीन छौँ, हामी आफ्नो दैनिकीलाई कसरी बिताइरहेछौँ, प्रश्न चिन्ह हामीलाई सोध्ने र सुधार्ने। मलाई लाग्छ यस्तो सम्पूर्ण थाहा भएकै कुरा हो। यस्ता कुराहरूमा हामी चाहिँ फोकस हुनुपर्छ, मोटिभेट गर्नुपर्छ। सरकारका काम कारबाहीहरूलाई पनि सधैँ विरोध गरेर हिँड्ने होइन, राम्रा काम कारबाहीहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। तर सरकारलाई बल्ल बल्ल उठाएको करको पैसा काल्पनिक कुरा र काल्पनिक चाहिँ योजनाहरूमा खर्च गर्ने अधिकार छैन, दिनु पनि हुँदैन। शुभकामना सम्पूर्णलाई। जय देश,